ओहो खड्काजी, हिजो त तपाईँ ससुराली जानुभएको थियो, आज त एका बिहानै घर आउनु भएको छ त, ससुरालीबाट लहारिदिए कि क्या हो?
बोल्थे नि, हेर्नुहोस् बोल्थे नि, हिजो म आफ्नो बुढी अप्सरालाई लिएर ससुराली गएँ।
नेताज्यू, ल अब अन्तिम प्रश्न, ल भनिदिनुहोस् कि अब यो अर्को संविधान कहिले आउला?
होइन, कहिले हुन्छ नि अब भोलि।
नेताजी, नेपाली लोग बोलते हैं कि आप नेपाली राजनीति का रिमोट है, क्या ये सच है? अनि मोदीजीले भन्नुभएको छ,
मित्रों, मैं ना टिभी हूँ और मैं ना रिमोट हूँ।
मेरो यहाँ बहिनी ए जयन्ती आज हिँड्थ्यो त्यहाँ सिटे बाका गएर दुई माला चामल चाहिँ सापटी लिएर आएर चाहिँ आज चाहिँ चामलको भात खान पर्यो होइन त?
असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको छ नि।
अब भन्न त के भन्नु, अब नेपालमा चाहिँ एउटा उखान भन्ने गरिन्छ, अभागी खप्पर जहाँ गए पनि ठक्करै ठक्कर। कस्तो लाग्यो त मेरो जीवनको कथा?
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ इन्टरटेनमेन्ट प्लस न्युज च्यानल अर्थात् EPN channel. हामीलाई हेरेर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।
हेलो नमस्ते, तपाईँ बेला हेर्दै हुनुहुन्छ EPN channel र म रहेको छु आशिष अधिकारी। र सधैँ चाहिँ आज पनि म आइसकेको छु लेखनाथ 32 गौनगढामा र गौनगढाको हाइवे गार्डन बोर्डिङ स्कुलमा म यति बेला छु भने र मेरो ब्याकग्राउन्डमा देख्नु भएको छ एकजना भाइ, उक्त भाइसँग चाहिँ आज म कुराकानी गर्छु, अलिकति तपाईँलाई फन गराउन ट्राई गर्छु। भाइले चाहिँ क्यारिकेचर गर्नुहुन्छ, टन्नै क्यारिकेचर गर्नुहुन्छ, तर आज हामीले भिडियोमा जति भ्याउँछौँ त्यति नै हामीले राख्नेछौँ, किनकि समयलाई पनि धेरै नलम्ब्याइकन हामीले उसको प्रस्तुति चाहिँ हामीले राख्ने गर्छौँ र हामीले चाहिँ स्कुलमा चाहिँ प्रतिभाको खोजी गर्दै हामी हिँडिरहेको अवस्थामा यति बेला यो स्कुलमा आएका छौँ। अबको समय ढिला नगरिकन भाइलाई स्वागत गर्दछु। नमस्ते।
नमस्ते।
भाइको शुभ नाम?
मेरो शिव विक।
शिव विक। अघि अब घर चाहिँ कता भाइको?
मेरो तल्लो गनगौडा।
तल्लो गनगौडा। सबभन्दा लाइफमा होइन यो चिज गर्न पाए म खुसी हुन्थेँ भन्ने चिज छ?
हजुर।
के छ भन त?
हजुर, क्यारिकेचर।
क्यारिकेचर हो। तिमीलाई चाहिँ लाइफमा पछि गएर चाहिँ म एकदम ठुलो कमेडियन बन्छु भन्ने लाग्छ?
हजुर, यसरी नै मैले मेहनत र परिश्रम अगाडि बढाउँदै गएँ भने।
जे तिमीलाई मनपर्ने फिल्ड चाहिँ हो।
हजुर।
घर कहाँ भन्यो अरे?
मेरो तल्लो गनगौडा।
अनि को को बस्नुहुन्छ घरमा चाहिँ?
घरमा मेरो बाबा, मम्मी, दाई अनि म।
ओके दर्शक यति बेला चाहिँ अब हामी क्यारिकेचरलाई चाहिँ अगाडि बढाउँछ। क्यारिकेचर भाइले कतिको गर्छन् तपाईँहरूले चाहिँ मूल्याङ्कन गर्नुहोला, किनकि सिक्दै पनि छन् र त्यही अनुसार मूल्याङ्कन गर्नुहोला भन्न चाहन्छु। म चाहिँ कुनै पर्फेक्ट छन् भन्नु म भन्न सक्दिनँ, तर पनि उसको क्यारिकेचरलाई हामी कदर गर्नुपर्छ। अबको समय क्यारिकेचर गरौँ होइन।
हजुर।
कसको गर्ने सुरुमा तिमीलाई एकदम मनपर्ने क्यारिकेचर आफ्नै?
पहिला म केपी ओलीको गर्न चाहन्छु।
ओके, सुरु गर ल।
हजुर, पत्रकारज्यूले केपी ओलीज्यूलाई प्रश्न गर्नुभयो र अन्तर्वार्ता लिँदा पहिला पत्रकारज्यूले प्रश्न गर्नुभयो, नेताज्यू हजुरलाई मनपर्ने गायिकाको नाम?
होइन, कमल ओली।
नेताज्यू हजुरलाई मनपर्ने, एकदम मनपर्ने, मनपर्ने भन्दा पनि अझै मनपर्ने क्रिकेट प्लेयरको नाम के हो?
होइन, को हुन्छ नि विराट कोहली।
अनि नेताज्यू हजुरलाई मनपर्ने नेपाली वेशभूषाको नाम?
होइन, गुडियो र चोली।
नेताज्यू तपाईँलाई केदेखि डर लाग्छ भनिदिनुहोस् त।
होइन, बन्दुकको गोली।
नेताज्यू अब तपाईँलाई मनपर्ने चाडको नाम?
होइन, के हुन्छ नि होली।
नेताज्यू ल अब अन्तिम प्रश्न, ल भनिदिनुहोस् कि अब यो अर्को संविधान कहिले आउला?
होइन, कहिले हुन्छ नि अब भोलि।
हजुर।
ओके, कसरी सिकिन्छ यी कुराहरू? के गर्नुपर्छ? मुखलाई बिगार्नुपर्छ कि दाँतलाई उफार्नुपर्छ कि पछार्नुपर्छ कि कसरी सिकिन्छ? म नै सिक्न खोज्छु तर गाह्रो हुन्छ त मलाई त,
होइन, मनबाटै चाहिँ म यो गर्छु भनेर चाहिँ सोच,
किनकि सबै मनबाट गर्छु भन्ने आउनलाई त्यो स्वर आउँछ त, त्यो ट्युन आउन सक्छ त नि।
अनि एकदम त्यसैमा चाहिँ इच्छुक भएर त्यसैमा लागि परेपछि चाहिँ यो चाहिँ अवश्य सिकिन्छ।
सुरुवातीमा सिक्दाखेरि कोबाट मैले सिक्नुपर्छ, मैले गर्नुपर्छ भन्ने कोबाट चाहिँ तिमी ट्याक्क चाहिँ अब योबाट चाहिँ म प्रेरित भएँ भनेर तिमीलाई चाहिँ क्यारिकेचर गर्ने को मनपर्छ?
होइन, पहिला सर्वप्रथम चाहिँ म मेरो दाइलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु।
आफ्नै दाइ?
हजुर, आफ्नै दाइ, नाम दर्शन विक।
को हुन्छ नाम भन त? के गर्नुहुन्छ उहाँले चाहिँ?
उहाँ अहिले ब्याचलर भएर बस्नुभएको छ।
उहाँ पनि क्यारिकेचर गर्नुहुन्छ?
उहाँले क्यारिकेचर गर्नुहुन्छ र उहाँले चाहिँ मलाई चाहिँ एकदम सिकाउनु भयो क्या त्यहाँ चाहिँ होइन, मलाई चाहिँ एकदम सपोर्ट गर्नुभयो अगाडि बढ।
उहाँलाई चाहिँ कति आउँछ क्यारिकेचर?
हजुर,
तिमी जति नै आउँछ, अझ बढी आउँछ हो?
उहाँ मभन्दा बढी आउँछ उहाँलाई। हजुर,
ओके, दाइले सपोर्ट गर्नुभएको छ र क्यारिकेचर गरेरै तिमी अगाडि बढ्न चाहन्छौ। पढाइ त आफ्नो ठाउँमा छँदै नै छ होइन? तिमीलाई नेपालको क्यारिकेचर गर्ने मध्येमा चाहिँ को मनपर्छ सबभन्दा बढी?
मलाई सीताराम कट्टेल धुर्मुस।
धुर्मुस मनपर्छ।
हजुर,
धुर्मुसको क्यारिकेचर गर्न आउँछ?
धुर्मुसको क्यारिकेचर भन्नाले धुर्मुसकै त होइन, धुर्मुसले पनि अब अरूको रोल गरेर गरेको थियो खड्काजीको।
गरेको थियो। खड्काजीको। ओके, खड्काजीको सुनाउनु त ल फेरि।
खड्काजी र बल्छी धुर्मेको एकै ठाउँमा छ र पहिला चाहिँ बल्छी धुर्मे र खड्काजी ल दुइटै।
ओहो खड्काजी, हिजो त तपाईँ ससुराली जानुभएको थियो, आज त एका बिहानै घर आउनु भएको छ त, ससुरालीबाट लहारदिए कि क्या हो?
बल्छिनी हेर्नुहोस् बल्छिनी, हिजो म आफ्नो बुढी अप्सरालाई लिएर ससुराली गएँ। ससुरालीमा ज्वाइँ आयो भनेर एकदम खुसी भएर एक पाउ मासु ल्याएँ र त्यो एक पाउ मासुमा पनि हेर्नुहोस् बल्छिनी झ्याप्पैसँगले ग्रेभी छुट्टै, रोस छुट्टै। म त त्यो मासुलाई खाँदा खाँदा नसकेर यत्रो चौटो रहेको बल्छिनी, यत्रो चौटो। हेर्नुहोस् बल्छिनी। अनि त्यसपछि त्यत्रो खाएपछि त राति त पाइखानाले च्यापो। पाइखानाले च्यापेपछि पाइखानामा गएको त ससुरालीमा पाइखानै नरहेछ। झ्याप्पैसँगले म त बारीको पाटामा बसिहालेँ। हेर्नुहोस् बल्छिनी। अब भयो भन्ने बेलामा एकछिनपछि यताउता हेरेको एउटा सानसानै बुटो देखेँ, त्यसको पात टिपेर सोरिहालेँ। हेर्नुहोस् बल्छिनी, त्यो पात त सिस्नुको पो परेछ हो गाँठे बल्छिनी, सिस्नुको। म त रातभरि थाल खाम कि भात खाम, थाल खाम कि भात खाम भएर भाग्दा भाग्दा आफ्नै घर पो आइपुगेछु हो गाँठे बल्छिनी, आफ्नै घर।
हस्,
ओके, यो चाहिँ सिरियलकै थियो होइन? यो चाहिँ मैले पनि हेरेको थिएँ त्यति बेला चाहिँ होइन। जस धुर्मुसले गरेको सबभन्दा राम्रो क्यारिकेचर चाहिँ कुन लाग्यो तिमीलाई त्यो सिरियलमा चाहिँ?
सिरियलमा।
धेरै क्यारिकेचर गर्नुभएको थियो एकताल चाहिँ उहाँले चाहिँ महजोडीको चाहिँ एउटा मदन बहादुरको के अरे हरिबहादुरको पनि गर्नुभएको थियो, याद छ?
हजुर, मलाई चाहिँ मैले हेरे जतिमा चाहिँ मलाई चाहिँ खड्काजीको रोलमा चाहिँ एकदम राम्रो लाग्थ्यो उहाँको।
ओके ओके, घरमा तिमीले यसरी नै मम्मीलाई अथवा बाबालाई अथवा दिदी बहिनीलाई चाहिँ क्यारिकेचर गरेर चाहिँ हँसाउने अथवा रिस उठाउने गर्छ गर्दैनौ दाइलाई?
मैले हँसाउने काम गर्छु। हजुर
के भन्नुहुन्छ त्यो गर्दा? यो यस्तै हुने हो भन्नुहुन्छ क्या? के भन्नुहुन्छ भन्दा त ठ्याक्कै अब कहिले कहिले चाहिँ किन क्यारिकेचर गर्ने मान्छे, कमेडी गर्ने मान्छेलाई चाहिँ भात खान आइज भन्दा पनि कमेडी गर्न खोजिन्छ कि, अब हरेक कुरा बोल्दा कमेडी गर्न खोजिन्छ, त्यस्तो गरेपछि गरेछैनौ?
हजुर, त्यस्तो अब सिरियसै कन्डिसनमा त त्यस्तो गरिन्न होइन, अब जस्तै चाहिँ अरू बेलामा चाहिँ भइरहेको छ त्यस्तो।
अरू बेला मोस्ट अफ the time कुन कमेडी गर्छौ तिमीले त्यस्तो बेला, कुन स्वरलाई ल्याउनु निकाल्छौ?
मैले मोस्ट अफ the time अब आफूलाई चाहिँ जुन अब मनबाट इच्छुक हुन्छ नि होइन, हो तिनीहरूलाई चाहिँ मैले बढी ध्यान दिएर चाहिँ गर्ने गर्छु।
ओके,
र अब पढाइलाई पनि अब ध्यान दिनु पऱ्यो। अब एसई पनि अब अर्को वर्ष आउँदैछ।
भगवान्। दर्शक तपाईँले यति बेला चाहिँ सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, क्यारिकेचर गरिरहेको छन् भाइले चाहिँ कस्तो लाग्छ तपाईँले भन्नुहोला। र फेरि हामी अर्को क्यारिकेचरतर्फ जान्छौँ। अब चाहिँ कसो गर्ने?
अब म चाहिँ रामचन्द्र पौडेलको गर्न चाहन्छु।
ओके, गरेर आउँछ होला है, रामचन्द्र पौडेलको त्यो भित्रबाट आउँछ होला। ल ओके, सुरु गर।
हजुर, पत्रकारज्यूले रामचन्द्रज्यूलाई फेरि सोध्नुभयो, नेताज्यू तपाईँ 18 पटक प्रधानमन्त्री लडिसक्नुभयो, तर त्यसमध्ये 18 पटकमा तपाईँले एकचोटि पनि चुनाव जितेर प्रधानमन्त्री फिटिकै बन्न सक्नु भएन, यस विषयमा तपाईँको भनाइ के छ? अनि नेताज्यूले भन्नुभयो,
अब भन्न त के भन्नु, अब नेपालमा चाहिँ एउटा उखान भन्ने गरिन्छ, अभागी खपर जहाँ गए पनि ठक्करै ठक्कर। कस्तो लाग्यो त मेरो जीवनको कथा? अब यस्तै हो।
ओके, कस्तो लाग्छ तिमीलाई आफ्नो एक्टिङ? 100% राम्रो छ, सही छ, अथवा केही चिजहरू चाहिँ अझै थप्नुपर्ने छ, अझै भएन, अझै क्लियर भएको छैन जस्तो लाग्छ?
मलाई चाहिँ अब मेरो 100% ठिक छ भन्ने कुरो त हुँदैन होइन, मान्छे भएपछि एउटा न एउटा मान्छेको अवश्य पनि गल्ती हुन्छ र हजुर हजुर त्यो गल्तीलाई चाहिँ आफूले चाहिँ भित्रै हजुर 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 अझै सुधार्ने कोसिस गर्नु पर्यो।
थोरै थोरै भए पनि कतै न कतै गल्ती हुनसक्छ, रियलाइज गरेर अझ सुधार्ने कोसिस गर्नु पऱ्यो होइन त? ओके, र क्यारिकेचरको कुरा बाहेक अन्य कुराहरू केही आउँछ कि आउँदैन?
हजुर, म अहिले अलिअलि गाउन पनि सिक्दैछु।
हो, त्यो अलिअलि कस्तो गाउँछौ थोरै सुनौँ नि त हामी पनि, अनि क्यारिकेचरलाई जोडौँ फेरि।
हजुर, हस् हुन्छ।
कसको गीत हो, कुन गीत हो, कुन गीत गाउँदैछौ?
ल, असारे महिना सिमसिमे पानी भन्ने गाउँछु है।
ओके
असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी। असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी। हावा चल्यो सिरिरी हातै जिरिरी, म बजाउला मुरली तिरिरी, तिमी नाच फेरि रे, ल है नाच फेरि रे। हस् त धन्यवाद।
ओके, तिम्रो त गीतमा पनि रहेछ, ट्युनमा पनि मिठास रहेछ रहन चाहिँ मैले भर्खर थाहा पाएँ होइन। तर तिमीले त्यो एउटा नाकेश्वर ल्यायो त्यस्तै ल्याएको हो अथवा तिम्रो गाउँदा त्यस्तै आउँछ?
हजुर, गाउँदा चाहिँ मैले अब यो खड्काजीको गर्ने भएपछि अलिकति नाकेश्वर बस्दो रहेछ।
तर त्यो गीत चाहिँ लय अनि त्यो गीतको स्वर पुग्नु पर्ने ठाउँ सबै मिलेको म्याच गरेको एकदम मन पऱ्यो होइन।
हजुर ल, हजुर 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 हजुर
तर नाकको स्वर आयो मलाई कि अब त्यो गर्दा गर्दै त्यस्तै आएको होला जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर
यहाँ क्यारिकेचर गर्दा गर्दा त्यो कता कता त्यो आयो होइन, तर राम्रो छ, मिठो गायो होइन।
हजुर हजुर हजुर।
ओके, तिमीलाई जिन्दगी इन्ट्रेस्ट भनेको के हो? लाइक हुन्छ नि इन्ट्रेस्ट, अघि मैले सोध्दा सोधेँ क्यारिकेचर गरेँ अगाडि बढ्ने, त्यो बाहेकको इन्ट्रेस्टहरू?
त्यो बाहेकको इन्ट्रेस्ट अब पढाइलाई पनि एकदम ध्यान केन्द्रित गरेर, अनि त्यसपछि अब नेपालमै बसेर चाहिँ विदेश नगइकन नेपालमै बसेर आफ्नो देशमा चाहिँ एउटा व्यवसाय।
आफूले कला देखाएरै एक किसिमको खाने भन्ने तिम्रो सोच छ, पढेर कला देखाएर।
हजुर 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 हजुर
अनि टिचरहरूले कतिको सपोर्टिभ हुन्छ? एउटा फ्यामिली सपोर्ट हुनु पऱ्यो, एउटा त्यो स्कुल पढेर टिचरहरू सपोर्ट हुनु पऱ्यो।
हजुर
तिम्रो यो कलालाई कतिको कदर गरिन्छ, कतिको सपोर्ट गरिन्छ?
हजुर, एकदम सपोर्ट गरिन्छ। स्कुलमा पनि सरहरूले सपोर्ट नै गर्नुहुन्छ। अब जता पनि अब केही कार्यक्रमहरू आहा भने ल शिव त्यहाँ जान पर्यो।
गर्छौ कतिवटा कार्यक्रम गर्छौ अहिलेसम्म?
म मौसमहरूमा गएको, मौसमहरू
त्यो महोत्सवमा तिमीले कतिवटा एउटा स्क्रिप्ट लेखेर जान्छौ अथवा यस्तै यस्तै क्यारिकेचर गर्छौ, के गर्छौ महोत्सवमा?
होइन, एउटा स्क्रिप्ट लेखेर जान्छु मैले, लगभग कति 4वटा नेताको जति गर्छु। अनि त्यसपछि त्यहाँ चाहिँ अनि खड्काजी र बल्छी झुर्मेको पनि फेरि एउटा चाहिँ नयाँ, हजुर नयाँ स्क्रिप्ट गरेर चाहिँ मिसाउँछु।
मिसाउँछौ। ओके
अनि 4जना नेताको चाहिँ तिनवटा तिनवटा प्रश्न पत्रकारले सोध्ने होइन। अनि त्यसपछि चाहिँ त्यही नेताहरूको चाहिँ तिनवटा प्रश्न, 4जना नेताको तिनवटा तिनवटा प्रश्न गरेर चाहिँ लगभग त्यही 7 मिनटको जति मैले बनाएर चाहिँ लिएर जान्छु।
ओके, यो पनि भयो।
हजुर हजुर।
दुईवटा नेताको हामी सुन्यौँ होइन, तिमी चारवटा नेता भन्यौ, अरू कुन नेता छुट्नुभयो?
मैले पहिला सुशील कोइरालाको गर्थेँ, अब उहाँको निधन भइसक्यो। अब उहाँको निधन भएपछि चाहिँ अब यो चाहिँ नगरौँ होइन।
यो गरेको छैनौ अहिले, त्यो बाहेक?
हजुर, अहिले गरेको छैन। अनि नरेन्द्र मोदीको नि गर्ने गर्छु मैले।
ओके, नरेन्द्र मोदीको सुनाउँ त एकताल, ल झ्याप्प सुनाउँ त नरेन्द्र मोदीज्यूको।
ट्याक्क इन्डियन पत्रकार, नेपाली पत्रकारले नै नरेन्द्र मोदीसँग हिन्दी भाषा बोलेर सोध्नुभयो।
सोध्यो, सोध्नुभयो। ओके
हजुर, नेताजी, नेपाली लोग बोलते हैं कि आप नेपाली राजनीति का रिमोट है, क्या ये सच है? अनि मोदीजीले भन्नुभएको छ,
मित्रों, मैं ना टीवी हूँ और मैं ना रिमोट हूँ, मैं तो सिर्फ रिमोटों का बैटरी हूँ। ये बात आपको समझना जरूरी है, क्योंकि पहाड़ के पानी और जवानी कभी नहीं रुकने चाहिए।
ओके ओके, ट्राई गर्दैछु, जस राम्रो छ जस होइन। मोदीको क्यारिकेचर गर्नुपर्छ भन्ने कसरी लाग्यो?
हजुर मोदी चाहिँ जब अब नेपालमा चाहिँ भ्रमण आउनुभयो अनि त्यसो उहाँको पनि मैले भाषणहरू सुनेँ।
मन पर्यो त्यो ट्युन, मन पर्यो जस्तो लाग्यो।
हजुर होइन, उहाँको भाषणहरू सुनेँ र उहाँको भाषणहरू सुनेपछि मैले नि उहाँको आवाज निकाल्न सक्छु जस्तो लाग्यो। अनि त्यसपछि मैले सिक्दै गएँ, सिक्दै गएपछि म अवश्य पनि सफल भएँ उहाँको।
अब हाम्रो पाँडेबा छन् नि, पाँडेबा मलाई एकदमै मनपर्छ।
हजुर
भद्रगोल पनि मैले हेर्छु, कुनै एपिसोड मैले छुट्याएको छैन होइन।
हजुर।
त्यहाँको बले र पाँडेबा मलाई एकदम उत्कृष्ट लाग्ने, अरू पनि लाग्छ लाग्न चाहिँ। पाँडेबाको चाहिँ एक्टिङ आउँछ ए क्यारिकेचर?
पाँडेबाको क्यारिकेचर त आउँछ, मैले चाहिँ उहाँको चाहिँ त्यही यो आफूले चाहिँ बनाएको छैन त्यो स्क्रिप्टहरू छ।
ओके, जे आउँछ त्यही जसरी बनाउँदा नि हुन्छ ल।
मेरो यहाँ बहिनी यी जयन्ती आज हिँड्थ्यो त्यहाँ सिटे बाका गएर दुई माला चामल चाहिँ सापटी लिएर आएर चाहिँ आज चाहिँ चामलको भात खान पर्यो होइन त।
ओके, पाँडेबाको पनि भयो होइन। सिरियल हेरिन्छ भद्रगोल?
भद्रगोल मैले सधैँ हेर्छु,
सबभन्दा त्यहाँ मनपर्ने तिम्रो पात्र चाहिँ कुन हो?
मलाई पाँडेकै राम्रो लाग्छ।
पाँडे
हजुर, उहाँको जुन हजुर चलाकीपन, हजुर
चलाकीपन उहाँको जुन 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 त्यो भन न, अब एकदम नेगेटिभ पात्रमा चाहिँ उहाँ उत्रिन्छ, तर नेगेटिभ पात्र सशक्त ढङ्गले उत्रिनु भएको छ नि त होइन।
हजुर हजुर
मलाई पनि मनपर्छ सो that. र अब अरू के छ भन त, अब अरू कुन छुटेका छन्?
हजुर।
अरू त यति नै हो। अरू चाहिँ मैले अब
एकजना बलेको तिमीले गर्दैछु भन्दै थियौ नि होइन, बलेको चाहिँ सुनाउँ त।
हजुर
अब त्यो बाहेक कुनै अरू छन् भने त्यो सुनाउँ, अनि लास्टमा बलेको सुनाउला भन्ने सोच मेरो
अब अरू के को सुन्नुहुन्छ त भन्दाखेरि केपी ओलीको भयो, रामचन्द्र पनि भयो, मोदीको पनि भयो, खड्का बल्छीको नि भयो।
भयो होला होइन।
हजुर
ओके ठिक छ, अब बलेको सिक्दैछौ, ल सिक्दै गरेको भोइस जस्तो आउँछ त्यस्तै अब अन्त्यमा चाहिँ त्यो सुनाइदेऊ।
हजुर बलेको चाहिँ मैले कुनै यस्तो स्क्रिप्टहरू चाहिँ बनाएको छैन। अब त्यही बलेले जति के बेला नि भन्ने एउटा ठेको छ नि, सही कुरो साङ्लो पऱ्यो, सही कुरो कुरो।
ओके आउँदैछ, बिस्तारै आउँदैछ र सिक्दै गएपछि आउँछ। र अन्त्यमा अब के भन्न छ भन त, समस्त हेरेर युट्युब हेरेर बस्ने साथीभाइहरूलाई के भन्न चाहन्छौ तिमी?
हजुर धन्यवाद, मलाई हेरेर चाहिँ माया गरिदिनु होला र यस च्यानललाई पनि म एकदम धन्यवाद दिन चाहन्छु, किन भन्दा यहाँ आएर चाहिँ मेरो चाहिँ लुकेको प्रतिभालाई चाहिँ उहाँहरूले फेरि उठाइदिनु भयो। र सर्वप्रथम दाई हजुरको नाम शुभ नाम?
आशिष अधिकारी मेरो चाहिँ।
हजुर, म आशिष अधिकारी दाईलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ यहाँ आएर चाहिँ मेरो लुकेको प्रतिभालाई चाहिँ फेरि उठाइदिन खोज्नुभयो। हस् त धन्यवाद।
हस्, यति बेला तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ भाइ र भाइको कलालाई चाहिँ तपाईँले चाहिँ निहाल्नुभयो पक्कै पनि नजिकबाट, र तपाईँलाई कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। भाइहरूले सिक्दै पनि छन्। हाम्रो यो स्कुल सो हो, कुनै एकदम एक्स्ट्रा अर्डिनरी टाइपले हामी सोहरू देखाइरहेको छैनौँ। स्कुलमा जस्ता प्रतिभा छन् त्यस्तै प्रतिभा उतार्न खोजिरहेका छौँ, त्यसलाई त्यही ढङ्गले लिनुहोला भन्दै आजको भिडियोबाट हामी बिदा हुन्छौँ र विशेष गरी क्यामेरामा हेल्प गर्ने प्रमोद भाइलाई पनि धन्यवाद दिन्छौँ। नमस्ते।